मात्रै अहिले भन्न चाहन्छु भने म सिधै बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भनेर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। भरे 6 बजे सचिवालयको बैठक, 5 बजे दुईटा अध्यक्षको बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने प्रयास भएको जानकारी तपाईहरुलाई गराउन पाउँदा मलाई खुसी लागेको छ। अब यो कार्यक्रम त भोलि पनि चल्नेवाला छ। भोलि पार्टी केन्द्रको तर्फबाट यस्तै पार्टी स्थापना दिवसको सन्दर्भको कार्यक्रम हुँदैछ। त्यहाँ दुवै अध्यक्षले विस्तारपूर्वक राख्ने कुरा पनि हुन्छ। पार्टी एकता सम्बन्धी आज बेलुका सचिवालयले गर्ने निर्णयहरूको घोषणा पनि भोलि हुन्छ। त्यसपछि एउटा नयाँ अभियान नेपालमा सुरु हुन्छ भन्ने विश्वास म तपाईहरुको अगाडि राख्न चाहन्छु। कमरेडहरू, हाम्रो केही ढिलो पक्कै भएको छ। ढिलो त हाम्रा कामहरू विगतदेखि पनि केही ढिलो हुने गरेकै छन्। मानिसहरूलाई लाग्ने गर्छ अलि ढिलो भयो भने हुँदैन क्यारे भने जस्तो आशंका पनि हुने गर्छ। हामीले संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण ढिलो भयो, मान्छेहरूलाई लाग्यो हुँदैन क्यारे संविधान सभाबाट संविधान भन्नेसम्मका आशंकाहरू व्यक्त भए। तर हामीले निकै ठुलो मेहनत र धेरै जोखिमहरू मोलेर संविधान सभाबाट संविधान घोषणा गर्यौँ। मानिसहरूलाई लाग्यो संविधान त घोषणा भयो, निर्वाचन हुँदैन क्यारे भन्ने लागेको थियो। तर हामीले धेरै अप्ठ्याराहरूसँग लडेर निर्वाचन सम्पन्न गर्यौँ र त्यो एउटा राजनीतिक स्थायित्वको निम्ति एउटा ऐतिहासिक कार्यको रूपमा त्यसलाई पुरा गरियो। पार्टी एकता हुन्छ कि हुँदैन भनेर पनि अलि ढिलो भएको थियो पार्टी एकता गर्ने कुरा पनि, किनकि निर्वाचन सम्पन्न भएको लगत्तै पार्टी एकता हुन्छ होला भन्ने जनताको पनि आम कार्यकर्ताहरूको पनि अपेक्षा थियो। तर हामीले अन्तत जेठ 3 गते गएर पार्टी एकता गरी छाड्यौँ। त्यसै गरी अहिले एकता प्रक्रिया टुङ्ग्याउन ढिलो भयो भन्ने चिन्ता तपाईहरुलाई होला। म के विश्वास दिलाउँछु भने अलिकति ढिलो भए पनि अब एकता टुङ्गियो, यसमा कुनै शङ्का नलिन म तपाईहरुलाई अपिल गर्न चाहन्छु। हामीले वैचारिक राजनीतिक ढङ्गले हामी कुन दिशातिर अगाडि जाने भन्ने बारेमा सहमति पहिल्यै गरिसकेका छौँ र हामीले एउटा राजनीतिक प्रतिवेदनलाई सचिवालयको तर्फबाट अन्तिम रूप दिइएको छ। अहिले हामी दुईटा अध्यक्षले अब यसलाई एकचोटि फेरि रिभ्यू गरेर छिटै छाप्ने सहमति पनि हामीले गरेका छौँ। विधानमा भर्खरै कार्यदलले दिएका सुझाव समेत राखेर विधानलाई पनि अन्तिम रूप दिइएको छ र केही ढिलो पक्कै पनि भयो, तर काम चाहिँ अन्तत हामी सफल गरेरै छाड्ने ठाउँमा आइपुगेका छौँ। र यो पार्टी स्थापना दिवस, 70औं पार्टी स्थापना दिवस हाम्रो पार्टी एकतालाई पूर्णता दिने र देशलाई एउटा नयाँ अभियानको साथ अगाडि लिएर जाने, जसरी हामीले समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएका छौँ र एउटा सपना हामीले अगाडि सारेका छौँ, त्यसलाई पुरा गर्नको निम्ति एउटा नयाँ सङ्कल्प गर्ने यो वर्ष हुनुपर्दछ। स्थापना दिवसको यो ऐतिहासिक अवसरमा आयोजित यो कार्यक्रममा म नेपालको कम्युनिस्ट आन्दोलनलाई 21औं शताब्दीकै सबैभन्दा मौलिक र गुणात्मक ढङ्गले अगाडि बढेको कम्युनिस्ट आन्दोलन बनाउनको लागि, देशको नेतृत्व गर्ने तहसम्म ल्याउनको लागि आफ्नो जीवन आहुति गर्ने सम्पूर्ण ती महान शहीदहरू, विभिन्न खालका सशस्त्र र शान्तिपूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरू, जनआन्दोलनमा र ती सम्पूर्ण बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आन्दोलनको क्रममा घाइते अपाङ्ग हुने सम्पूर्ण कमरेडहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र हाम्रो पार्टीलाई र हाम्रो आन्दोलनलाई यो ठाउँसम्म ल्याउन सहयोग गर्ने सम्पूर्ण जनसमुदायप्रति पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कमरेडहरू, अहिले मलाई धेरै लामो व्याख्या गर्ने बिल्कुल समयले साथ दिएको छैन। मैले केही मिनेटमै यहाँबाट जानुपर्छ, अघि नै घोषणा भइसकेको छ। म भ्याली बाहिर जाँदैछु र फेरि आजै बेलुका हामीले सचिवालयको बैठक राखेका छौँ र त्यो सचिवालयको बैठकमा उपस्थित हुन आउनुपर्छ। त्यसकारणले मैले यहाँ धेरै विषय राख्न सम्भव देखिरहेको छैन। जे भए पनि फेरि एकचोटि म यो कार्यक्रमको आयोजनाको लागि र यसमा मौलिक एउटा संस्कृति तपाईहरुले प्रदर्शन गर्ने जो जमर्को गर्नुभएको छ त्यसको लागि तपाईहरु सबैलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी पार्टी स्थापनाको 70औं वर्षमा छौँ र यी 70 वर्ष धेरै उतार चढावहरू, धेरै त्याग तपस्या र बलिदानका कीर्तिमानहरू, धेरै ठुला राजनैतिक उथल पुथलहरू र अहिले युगान्तकारी एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा कम्युनिस्ट आन्दोलनले, हाम्रो पार्टीले त्यसको नेतृत्व गर्ने ठाउँमा आइपुगेको छ। यो आफैमा असाधारण परिघटना हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा धकेलिएको विश्वभरि, त्यो परिस्थितिमा नेपालमा भने हाम्रो कम्युनिस्ट आन्दोलन आक्रामक ढङ्गले अगाडि बढिरहेकै छ। वैचारिक, राजनैतिक, साङ्गठनिक, जनमत हरेक दृष्टिकोणले हामी आक्रामक ठाउँमा छौँ र हामीले नेपालको श्रमजीवीहरूको आन्दोलनलाई मात्रै होइन, विश्वभरिकै श्रमजीवी आन्दोलनलाई एउटा नयाँ सन्देश नेपालबाट दिने जमर्को गरिरहेकै छौँ। र हामीले झन्डै एक वर्ष अगाडि गरेको पार्टी एकता र त्यो एकताको सङ्कल्पसहित हामी जनतामा जाँदा प्रदेश र सङ्घको निर्वाचनको बेलामा हामीले जनताका अगाडि गरेका सङ्कल्पहरू जो जनअनुमोदित भए, त्यति बेला हामीले खालि जनताका एजेन्डाहरू लिएर मात्रै गएका थिएनौँ, हामीले पार्टी एकताको सङ्कल्प पनि लिएर जनताको बीचमा गएका थियौँ र जनताले बडो उत्साहको साथ, निकै ठुलो विश्वास र भरोसाको साथ हाम्रो त्यो सङ्कल्पलाई साथ दियो, जनताद्वारा अनुमोदित भयो र आज हामी दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने ठाउँमा जनताले हामीलाई जिम्मेवारी दिएको छ। हामी एक वर्ष यता पक्कै पनि सरकारको तर्फबाट गरिने कामहरू र पार्टी एकतासँग सम्बन्धित कामहरूको पनि समीक्षा गर्ने प्रक्रियामा छौँ। समीक्षाको प्रक्रिया अगाडि बढिरहेकै छ। हामीले के कति जनअपेक्षा अनुसार काम गर्न सक्यौँ, के कति जनअपेक्षा अनुसार काम गर्न सकेनौँ। पार्टी एकताको सन्दर्भमा हामीले 3 महिनाभित्र पार्टी एकतालाई तलैसम्म टुङ्ग्याउने घोषणा गरेका थियौँ, तर अहिले हामी 11 महिना बितिसकेको छ, 12 महिना बित्न लागेको छ र हामी पार्टी एकतालाई अन्तिम रूप दिन अझै बाँकी छ। मैले अहिले यसको व्याख्या गर्ने पनि मलाई समय छैन। म के मात्रै अहिले भन्न चाहन्छु भने म सिधै बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ, एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन, एउटा सिद्धान्तमा टेकेर एकता गरौँ भनेर नीतिगत निर्णय हामीले गरिसकेका छौँ। दुईजना कमरेडलाई जिम्मेवारी दिइएको छ। भरे 6 बजे सचिवालयको बैठक, 5 बजे दुईटा अध्यक्षको बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने प्रयास भएको जानकारी तपाईहरुलाई गराउन पाउँदा मलाई खुसी लागेको छ। अब यो कार्यक्रम त भोलि पनि चल्नेवाला छ। भोलि पार्टी केन्द्रको तर्फबाट यस्तै पार्टी स्थापना दिवसको सन्दर्भको कार्यक्रम हुँदैछ। त्यहाँ दुवै अध्यक्षले विस्तारपूर्वक राख्ने कुरा पनि हुन्छ।
पार्टी एकता सम्बन्धी आज बेलुका सचिवालयले गर्ने निर्णयहरूको घोषणा पनि भोलि हुन्छ। त्यसपछि एउटा नयाँ अभियान नेपालमा सुरु हुन्छ भन्ने विश्वास म तपाईहरुको अगाडि राख्न चाहन्छु। कमरेडहरू, हाम्रो केही ढिलो पक्कै भएको छ। ढिलो त हाम्रा कामहरू विगतदेखि पनि केही ढिलो हुने गरेकै छन्। मानिसहरूलाई लाग्ने गर्छ अलि ढिलो भयो भने हुँदैन क्यारे भने जस्तो आशंका पनि हुने गर्छ। हामीले संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण ढिलो भयो, मान्छेहरूलाई लाग्यो हुँदैन क्यारे संविधान सभाबाट संविधान भन्ने सम्मका आशंकाहरू व्यक्त भए। तर हामीले निकै ठुलो मेहनत र धेरै जोखिमहरू मोलेर संविधान सभाबाट संविधान घोषणा गर्यौं। मानिसहरूलाई लाग्यो संविधान त घोषणा भयो, निर्वाचन हुँदैन क्यारे भन्ने लागेको थियो। तर हामीले धेरै अप्ठ्याराहरूसँग लडेर निर्वाचन सम्पन्न गर्यौं र त्यो एउटा राजनैतिक स्थायित्वको निम्ति एउटा ऐतिहासिक कार्यको रूपमा त्यसलाई पुरा गरियो। पार्टी एकता हुन्छ कि हुँदैन भनेर पनि अलि ढिलो भएको थियो पार्टी एकता गर्ने कुरा पनि, किनकि निर्वाचन सम्पन्न भएको लगत्तै पार्टी एकता हुन्छ होला भन्ने जनताको पनि आम कार्यकर्ताहरूको पनि अपेक्षा थियो। तर हामीले अन्तत जेठ 3 गते गएर पार्टी एकता गरी छाड्यौं। त्यसै गरी अहिले एकता प्रक्रिया टुङ्ग्याउन ढिलो भयो भन्ने चिन्ता तपाईहरुलाई होला। म के विश्वास दिलाउँछु भने अलिकति ढिलो भए पनि अब एकता टुङ्गियो, यसमा कुनै शङ्का नलिन म तपाईहरुलाई अपिल गर्न चाहन्छु।